जो ही हिंदुस्तान के जहाजों ने पेलोड उन्होंने रिलीज किया, हमारे उकाब झपटे और आनन फानन 5 जहाज जिनमें 3 राफेल हैं उनको मार गिराया और उनको ऊंधे मुंह वो कश्मीर पर जाकर गिरे, बठिंडा में जाके गिरे।
इस हमले का देश एकजुट होकर के मुकाबला कर रहा है। देश एक साथ है, देश का एक ही स्वर है और यही विश्व में सुनाई देना चाहिए, क्योंकि लड़ाई हम जीतने के लिए लड़ रहे हैं।
भारत र पाकिस्तान बीच पछिल्लो समय फेरि तनाव चुलिएको छ। यसपालि यी दुई देश पूर्ण युद्धकै सङ्घारमा पुगेको विश्लेषण अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले गरेका छन्। आज हामी यस भिडियोमा भारत र पाकिस्तानको सैन्य शक्तिको तुलना गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला। ग्लोबल फायर पावरका अनुसार सन् 2025 को सैन्य शक्तिको वरीयतामा भारत र पाकिस्तान बीच 8 स्थानको अन्तर छ। सन् 2025 मा विश्वव्यापी सैन्य शक्तिको हिसाबले भारत 145औं देशहरूमध्ये चौथो स्थानमा रहेको छ भने पाकिस्तान 12औं स्थानमा छ। सुरुमा सैन्य शक्तिको तुलना गरौँ थल सेनाबाट। भारतमा सक्रिय सैनिकको सङ्ख्या 14,55,000 छ, जसमा रिजर्भ फोर्स 11,55,000 छ भने प्यारामिलिट्री 25,27,000 छ। पाकिस्तानमा भने सक्रिय सैनिकको सङ्ख्या 6,54,000 छ, जहाँ रिजर्भ फोर्स 5,50,000 छ भने प्यारामिलिट्री 5 लाख रहेको छ। 4,614 ट्याङ्क रहेको छ, जसमा T-90 Bhishma, Arjun T-72 लगायत छ। बख्तरबन्द गाडी 1,51,248 रहेको छ भने पाकिस्तानसँग ट्याङ्कको सङ्ख्या 3,742, जसमा अल खालिद, T-80 UD र अल जरार लगायत छ। बख्तरबन्द गाडी भने 50,000 को सङ्ख्यामा छ। आर्टिलरीको तुलना गर्दा भारतसँग Bofors, FH-77, K9 Burj, M777, howitzer, Pinaka rocket system लगायत छ। पाकिस्तानसँग M109A5, SH-15, howitzer, A100E rocket system छ। त्यसैगरी मिसाइलको कुरा गर्दा भारतसँग अग्नि 5 जो 5000 किलोमिटरसम्म मार हान्न सक्छ, त्यसैगरी ब्रह्मोस जुन 450 देखि 600 किलोमिटरसम्म मार हान्न सक्छ र पृथ्वी जस्ता मिसाइल भारतसँग रहेको छ भने पाकिस्तानसँग शाहिन 3 जुन 2750 किलोमिटरसम्म मार हान्न सक्छ, गौरी, बाबर, नर्स लगायत रहेको छ। भारतसँग ड्रोन, आधुनिक हतियार, सिग 716 राइफल लगायत रहेको छ। डिफेन्स बजेटको रूपमा भारतले 77.4 बिलियन डलर अर्थात् 6,81,210 करोड रुपियाँ खर्च छुट्याएको छ। पाकिस्तानले भने डिफेन्स बजेटमा 7.6 बिलियन डलर मात्रै छुट्याएको छ। यसरी हेर्दा भारतको थल सेनाको आकार र प्रविधिमा पाकिस्तानभन्दा निकै अगाडि छ। पाकिस्तानसँग 3 गुणा बढी बख्तरबन्द गाडी र आधुनिक मिसाइल रहेको छ। यता पाकिस्तानको ट्याङ्क र आर्टिलरी प्रभावी छन्, तर ड्रोन र लामो दूरीका मिसाइलमा भारतसँग राम्रो व्यवस्था छ। भारतको रक्षा बजेट पनि पाकिस्तानभन्दा लगभग 10 गुणा ठुलो छ। थल सेनापछि अब चर्चा गरौँ वायु सेनाको। भारतमा वायु सेनाले प्रयोग गर्ने विमानहरू 2296 वटा रहेको छ, जुन विश्वकै सबैभन्दा धेरै विमान हुने देशको चौथो नम्बरमा भारत रहेको छ र भारतसँग लडाकु विमान 606 वटा रहेको छ भने हेलिकप्टर 879 र स्क्वाड्रन 31 वटा रहेको छ। पाकिस्तानसँग भने विमान 1434वटा रहेको छ, लडाकु विमान 328वटा र हेलिकप्टर 57वटा रहेको छ। यसरी हेर्दा भारतको वायुसेनाको सङ्ख्या र प्रविधिमा पाकिस्तानभन्दा अगाडि छ। राफेल र सुखोई 30 जस्ता चौथो र पाँचौं पुस्ताका विमानले भारतलाई हवाई युद्धमा बलियो बनाएको छ।
पाकिस्तानको JF-17 र F-16 निकै शक्तिशाली छन्, तर तिनको संख्या र प्रविधि भारतको तुलनामा थोरै छ। भारतको हेलिकप्टरको संख्या पनि पाकिस्तानको भन्दा बढी नै छ। अब चर्चा गरौँ नौसेनाबारे। भारतमा नौसेनाको संख्या 1,42,000 छ भने पाकिस्तानसँग 1,24,000को संख्यामा छ। भारतसँग 2 विमान वाहक, 13 डिस्ट्रोयर, 14 फ्रिगेट, 18 पनडुब्बी र 18 कार्भेट लगायत गरी कुल 293वटा पोत छन् र प्रमुख हतियारको रूपमा INS Vikrant, INS Visakhapatnam, BrahMos missile लगायत छ भने पाकिस्तानसँग 4 फ्रिगेट, 8 पनडुब्बी, 10 मिसाइल बोट लगायत 100 जति पोत रहेको छ र प्रमुख हतियारको रूपमा टाइप 054 फ्रिगेट जुन चीनबाट आयात गरिएको छ, बाबर क्रुज मिसाइल लगायत शक्तिशाली हतियार पाकिस्तानसँग छ। भारतले आफ्नो रणनीतिक उपस्थितिलाई हिन्द महासागरमा बलियो पकड बनाएको छ भने पाकिस्तानले आफ्नो रणनीतिक उपस्थिति अरब सागरमा सीमित गरेको छ। यसरी हेर्दा भारतीय नौसेनाको आकार, प्रविधि र रणनीतिक उपस्थिति पाकिस्तानको भन्दा धेरै नै बलियो देखिएको छ। भारतका विमान वाहक र आधुनिक पनडुब्बीले हिन्द महासागरमा प्रभुत्व जमाउन सक्छ। पाकिस्तानको नौसेनाको संख्याको आकार सानो छ र मुख्यतया यो क्षेत्रीय रक्षामा मात्र केन्द्रित छ। अब चर्चा गरौँ परमाणु हतियारको बारे। भारतसँग यस्ता परमाणु हतियारको संख्या 172वटा छ भने पाकिस्तानसँग 170वटा छ। भारतसँग जमिन, हावा र समुद्रबाट प्रहार गर्न सक्ने क्षमताका अग्नि 5, INS Arihant लगायतका परमाणु हतियारहरू छन्। यता पाकिस्तानसँग भने जमिन र हावामा बलियो, समुद्रमा कमजोर रहेको नर्स, शाहिन 3 जस्ता आणविक हतियारहरू छ र पाकिस्तानले यस्ता आणविक हतियारहरू पहिलो प्रयोग गर्ने सम्भावना देखिएको छ। यसरी हेर्दा दुवै देश परमाणु हतियारले सम्पन्न नै छन्, तर भारतको पूर्ण ट्रायड र लामो दूरीका मिसाइलले केही रणनीतिक लाभ लिएला जस्तो देखिन्छ। पाकिस्तानको सामरिक परमाणु हतियार जस्तै नर्स सीमित युद्धमा मात्र प्रयोग भएको हुनाले यसलाई केही कमजोर मानिएको छ, तर पाकिस्तानले यस परमाणुलाई अगाडि नै प्रयोग गर्ने नीति लिँदा यसलाई आक्रामक रूपमा मानिन्छ। यसरी दुई देश बीचको सैन्य शक्तिको तुलनात्मक अध्ययन गर्दाखेरि संख्या र बजेटको हिसाबले, प्रविधिको हिसाबले र रणनीतिक अवस्थितिको हिसाबले र त्यसैगरी युद्धको अनुभवले भारतको बलियो पक्ष उजागर गरेको छ भने पाकिस्तानको परमाणु नीति, चीनको समर्थन, आतंकवाद र छापामार युद्धको अनुभव पाकिस्तानको बलियो पक्षका रूपमा रहेका छन्। यसरी भारत सैन्य शक्ति, प्रविधि, बजेट र रणनीतिक उपस्थितिमा पाकिस्तानभन्दा धेरै अगाडि छ। पाकिस्तानको परमाणु हतियार र छापामार रणनीतिले सीमित युद्धमा चुनौती दिन सक्छ, तर पूर्ण युद्धमा भारतको प्रभुत्व स्पष्ट छ। यद्यपि दुवै देशको परमाणु क्षमताले ठूलो युद्धको सम्भावनालाई न्यून गर्छ र कूटनीतिक र शान्ति वार्ता नै यसको उत्तम विकल्पको रूपमा लिन सकिन्छ। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।